हे गाइस, आज जाँदैछौँ हामी चौरी महोत्सवमा। चौरीमा चढेर यस्तो मजा गर्नेछौँ, चौरीकै मासु खानेछौँ र यस्तो जाममा पर्नेछौँ कि संसारको वर्ल्डमा त्यस्तो जाम नपर्ने ठाउँमा जाममा पर्नेछौँ। बाइक पनि यस्तो मजाले ल्याउनेछौँ कि ठेलेर मजाले दुईजना मिलेर ठेलेर ल्याउनेछौँ। बजाको टुङ्ना बजाएको देखाउनेछौँ र चौरीको छुर्पीको माला लाउनेछौँ। जाडोमा धामी जसरी काम्ने सोल्टिनीसँग भेट्नेछौँ। रमाइलो यस्तो गर्नेछौँ कि देखौँ।
Welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै आराम हुन्छ र म पनि सन्चै आरामै छु र बिहान उठेर टोटल सोटल कामसाम गरेर अहिले चाहिँ कहाँ जान लागेको, चार जान लागेको। ह्याप्पी न्यु इयर सबैजनालाई। जे जस्तो भयो भने दुःख सुख गर्नुभयो तपाईँले 2082 सालमा भने 83 सालमा चाहिँ राम्रो गर्न सफल हुनु होला। तपाईँहरू सफल हुनु भएको छैन भने चाहिँ अहिले चाहिँ ह्याप्पी न्यु इयर भाइ र अन्त दिन हुन्छ यहाँ आउनु। तपाईँ पनि ह्याप्पी न्यु इयर शुभकामना दिने मलाई।
Same to you.
Same to you. अब चाहिँ जी
शुभयात्रा।
के छ? Happy new year.
शुभयात्रा।
Same to you भन्नु छ नि, हेर्नु अब ठिकै छ भन्छ। ल अहिले चाहिँ निक्लि हाम्रो अङ्कल पनि हुन्छ र हामी चाहिँ चारजना जानु लागेको। आज चाहिँ अङ्कल, म, आन्टी र शङ्कर दाइ जानु लागेको। हाम्रो मम्मी हुन्छ यहाँनिर। ए आज घर लिप्नु भएको?
1 गते।
Happy new year.
नयाँ सालमा।
अब मम्मीहरू चाहिँ यहाँ घरमा काम गर्नुहुन्छ र म चाहिँ फेरि जाने हो। अब यहाँ डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू छ। सोन भाइ छ, अङ्कल यहाँ आउनुहुन्छ। यता अङ्कल, नयाँ वर्षको के भन्नुहुन्छ?
नयाँ वर्षको 2083को सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमाबुवा दाजुभाइहरूमा पावन अवसरको सुख समृद्धि एवं दीर्घायुको सबैमा शुभकामना है। यो 83 साल चाहिँ सफल रहोस् सबैको, यही नै कल्याण छ सबैको, त्यही कामना गर्दछु। धन्यवाद।
हो ठ्याक्कै मेरो पनि त्यस्तै छ र बडी पनि हुनुहुन्छ र बडी चाहिँ यहाँ हुनुहुन्छ हाम्रो। हामी चाहिँ चार राति जाँदैछौँ र बडी चाहिँ चिया खाँदै हुनुहुन्छ। बिहानै उठेर चाहिँ एक ग्राम चाहिँ हाम्रो जहिले पनि दुध चिया हुन्छ। र यहाँ चाहिँ के के गर्दैछ त भित्र? आमा, हो, हो। ए, सुकी। मम्मी चाहिँ फेरि बसिरहेछ हाम्रो यहाँनिर बुहारी नानी। र यहाँ चाहिँ हाम्रो आन्टी पनि हुनुहुन्छ है। अब हामी चाहिँ चार रातितिर चाहिँ जाँदैछौँ भने आन्टी?
चार राते होइन, चार राते।
चार राते। किन चार राते भने त्यहाँ चाहिँ किन भनेर भन्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ यो जोडी चाहिँ चौरी महोत्सव छ र चौरी महोत्सव भने चौरीहरू चाहिँ लड्ने त्यहाँ के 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 धेरै चौरीहरू हुन्छ। पुरा तपाईँहरूलाई देखाउँछौँ, धेरै मजाहरू गर्छौँ, तपाईँहरू हेरौँ है। यस्तो चौरी महोत्सव हुन्छ कि त्यहाँ चाहिँ लाइक यस्तो चौरी नै चौरी, पुरा एरियाभरि चौरी नै चौरी, चौरी महोत्सव भन्नु साथै तपाईँहरू बुझिहाल्नु होला। चौरी चाहिँ धेरै नै हुन्छ त्यहाँनिर। हाम्रो एलिना चाहिँ फेरि ओहो मुख धुयो त, चौरीहरू चढ्ने ठाउँ। ओहो हो बवाल, आज चाहिँ मजै आउने भयो।
सिमानै सिमानामा बजार लाग्छ।
त्यो चाहिँ कस्तो छ भन्दाखेरि सिमाना छ, तिन सिमाना नि भन्छ। कता कताको सिमाना?
सिक्किम, इन्डिया र नेपाल।
सिक्किम, सिक्किम, इन्डिया र नेपालको सिमाना हो त्यो चाहिँ। तिन सिमाना पनि भन्ने गर्छ, तर त्यो चाहिँ बवाल फालेलुङ।
नेपाल र इन्डियाको सिमाना।
नेपाल र इन्डियाको सिमाना। हेरौँ है कस्तो हुन्छ। अब हामी रमाइलो रमाइलो गर्दै गर्दै जानेछौँ। आज इन्डिया र इन्डिया नेपालको जम्का भेट हुनेवाला छ। त्यहाँ चाहिँ सबै मान्छेहरू आउनेवाला छ, सिक्किमदेखि लिएर सब यस्तो वाइल्ड सबजना मान्छेहरू भेट्नेछौँ, इन्डियन सिन्डियन सब। यस्तो महोत्सव यस्तो खतरा हुनेवाला छ। हाम्रो छ राइड चाहिँ यहाँ ट्याक्कसँगले बाइकमा सर हावा चलाएर
हेल्मेट पड्किने म स्टार्ट गर्छु।
हुर्र, यो लिस्टर गर्ने रे। आउँछ तल। हाम्रो चाहिँ भेगुदा चाहिँ नयाँ वर्षमा नि यत्रो फुल्लिएर एक्सर्साइज लिँदैछ त पड्किन्छ है केटा। हेर्न यत्रो फुलिरहेको छ यतै। सानो छ तर पनि कत्रो फुल्लिएको यो त अचम्म मलाई लागिरहेछ। हामीले चाहिँ खर्च पानी अब लिनुपर्ने हुन्छ मामीबाट। हाम्रो त खर्च पानी पाइसक्यौँ, अब गोजीतिर हालिसक्यौँ। ल ल मामा चाहिँ नयाँ वर्षको शुभकामना मामा श्री। ल गएको मामा श्री लाग्यो। जे छ खर्च पानी गोजीमा छ। आज यस्तो धेरै रमाइलो गर्नेछौँ कि आमा, म चाहिँ चार राति गएको छुइनँ, पहिला गएको थिएँ। पहिलाको भिडियोमा तपाईँले हेर्नु भएको होला, तिन सिमाना गएको। आज चाहिँ खतरा खतरा एकदमै खतरा गर्नेवाला छौँ। यस्तो खतरा गर्नेवाला छौँ कि आमा, म रमाइलो त जिन्दगीमा रमाइलो भनेको गर्नुपर्छ। अरूले के सोच्छ भनेर नसोच्नुहोस्, आफूले रमाइलो गर्ने हो। जिन्दगीमा रमाइलो चाहिँ गर्नुपर्छ, पैसा नि कमाउनुपर्छ, हरेक कुराहरू चाहिँ स्पेन्ड गर्नु चाहिँ पर्छ है। ला आजको रेडी त देखाउनै बिर्सेछ त, लु हेर्नु छ नि। यता ब्याग छ टक्कै, अनि यो छ, अनि सर यो किस चाहिँ कसलाई भन्दा मेरो फ्यानहरूलाई है त। अहिले चाहिँ हामी निक्लिनु लागि यहाँ अङ्कल हुनुहुन्छ, लु चढ्नु तपाईँहरू। यल लाग्यो। मेरो बाइक चाहिँ यतातिर, शङ्कर दाईपट्टि चाहिँ ट्याक्कै।
ल जाउँ। अहिले चाहिँ माथि बनाइसकेर आज चाहिँ फेरि लु दर्शन नमस्ते।
नमस्ते, भाग्यमानी हुनु, ठुल्ठुलो हुनु। म भन्दा ठुलो।
फेरि यहाँ साइरा आयो, साइरा। साइरा भने चाहिँ खाइरहेको चाहिँ कस्तो आज चाहिँ। यहाँ अब चिया खाँदै बसिरहेको छ। त्यो पावर ब्याङ्क न, यसको लागि चाहिँ यसले चाहिँ मलाई पावर ब्याङ्क दिएको छ। आज यत्रो पावर ब्याङ्क, यसको टाउको जत्रो छ पावर ब्याङ्क पनि फेरि। कति किनेको अरे? नजाने घुम्नु? अङ्कल हामी आशीर्वाद ठुल्ठुलो हुनु, म त ठुल्ठुलो हुनु फेरि हुन्छ। आज चाहिँ खतरा हामी त अब यो पावर ब्याङ्क हाम्रो म्यानेज भइहाल्यो है। अब दिदीले आएपछि खर्च पानी त दिइहाल्छ। आम्मा, यत्रो बोक्नु सक्दैन होला नि त्यत्रो त।
फेरि अब बोके बोका नबोके नबोका होइन नि।
हेर न, आम्मा, नोट चाहिँ फेरि यत्रो मात्रै छ, अब बोक्नु नसक्ने भयो मैले।
मन्दिर कहाँ गयो मान्छे?
अब यात्रा धेरै नै राम्रो हुने भयो आज। अब एउटा कुरा त मैले बिर्सिहालेछु फेरि, कहाँ यहाँनिर मकमक सेन्ट त लाउनु पर्यो नि त यार। आह, पट्टी नै भयो केटीहरू। जाउँ, अब चाहिँ हामी रान्टारबाट नै निक्ल्यौँ है। तलबाट चाहिँ हामी डाइरेक्ट पेट्रोल हाल्ने ठाउँमा आइसक्यौँ। पेट्रोल चाहिँ अहिले कति रहेछ भन्दा 221 रुपियाँ लिटर रहेछ कि, कत्रो महँगो भएको। पुरा चस्मा चाहिँ किन लगाएको भन्नुहुन्छ भने पुरा यहाँ चाहिँ धुलो आएर आँखा चाहिँ बिगार्ने रहेछ। त्यो चस्मा लगाएपछि चाहिँ आफूलाई चाहिँ अलिक राम्रो हुने रहेछ कि। पेट्रोल भाउ त यति धेरै बढ्यो कि आमा, अस्ति चाहिँ कति भन्दा 141 रुपियाँ थियो नि त अस्तितिर चाहिँ, अहिले त पुरा आमा त्यो युद्धको कारणले त एकैचोटि 221 भनेको चाहिँ यहाँ होइन, आमा के साह्रो बढ्यो। हेरौँला यतै छ। जस्ट हामी चाहिँ ट्राफिक हेर्न हेर्दैछौँ, यहाँ छ कि छैन। यहाँ पर ट्राफिक बस्छ। ओहो हो, छैन रहेछ, छैन रहेछ, जम जम छैन रहेछ। छ भए त फेरि बिजोक हुन्थ्यो हाम्रो। हामी फिदिमबाट उता लाग्नुपर्ने, यहाँ फिदिममा त चरा मुसै छैन रहेछ। एउटा नि के हो हेरौँ ल। आमामा कोही छैन फिदिममा त। बाफ्रे बाफ, कहाँ गयो सबजना? 1 गते मनाउनु गयो जस्तो छ। अब चाहिँ हामी फिदिमबाट हिँड्छौँ, आकाशे बतासे के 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 मेमेङ हुँदै माथि माथि जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ कम्तीमा पनि 3 घन्टा चाहिँ लाग्छ है बाइकमा, त्यो पनि हिँडेर त असम्भव छ।
प्राङमुङ हुँदै भैँसे हुँदै अनि पुगिन्छ
अङ्कल पनि यहाँ रेडी भइसक्यो, सबजना रेडी भइसक्यो। अब चाहिँ हामी निक्लिन्छौँ। यहाँ आउनु हुन्छ एकजना दाइ। अहिले चाहिँ हामी फेमे खोला चढ्दैछौँ है। बाटो त बनाएकै रहेछ। माथि चाहिँ पुल चाहिँ बनाएर रहेछ माथि टुप्पीमा। जे भयो भने आज धुलो चाहिँ दरै खाइने जस्तो छ अवस्था हेर्दा चाहिँ। के हो यो बाटो त?
तल्लै खोला पो रहेछ नि।
बाबा रे बाबा बाबा, मास्क चाहिँ लाउनु पर्दैछ है।
मास्क किन्नु पर्थ्यो।
अब मार्की चाहिँ डरै लाग्ने भयो। त्यो खोलाको बगरमा ढुङ्गा कहाँबाट आयो? अस्तिको त्यो बाढीले सबै ढुङ्गा त माथि माथिको त हाम्रो गाउँतिरको ढुङ्गा त सबै यता ल्याइदियो त। मुस्ताङ जाँदाको भाइब्स जस्तो भयो त हौ यो त, गटाङ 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 खालको। बाबा रे बाबा रे, आम्मामा के साह्रो उफ्रेको। पिच सिच सब यो के बनाएको यो सब बाटो त डेन्जर। आम्मामा पिच र त्यहाँ नसो गर्दा आम्मा सबै बाढीले सखाप यता त पर पर त ल ल चढ्नु एकछिन है।
झोला चाहिँ आफूले बोक्नु नि।
अब अघि चाहिँ के भयो भन्दाखेरि पुरा बस्दा बस्दा चाहिँ यहाँ अल्छी लागिसक्यो मलाई। अब बाइक कुदाउनु पऱ्यो, बस्नु त।
टेकेर चढौँ।
अहिले चाहिँ हामी तलबाट आएर चाहिँ सट्ट खाजा खाँदैछौँ है हामी चाहिँ सुकुटीको ट्याक्कै। यो चाहिँ कता भन्दा आकाशे
आकाशे सेवार होटलमा।
सेवार होटलमा सबजना यता खाँदै हुन्छ अङ्कलहरू, यता हुन्छ। खाजासाजा खाइयो। यहाँबाट चाहिँ हामी सब एरिया देखाएर चाहिँ क्या टक्क सन्दकपुर पनि तीवटा नजिकै रहेछ है। चार रातेबाट चाहिँ यहाँबाट कम्ती पनि 45 किलोमिटर जति रहेछ। अङ्कलले चाहिँ यहाँ के बजाउनु भएको अङ्कलले? अरे सारङ्गी खतरा बजाउनु लु, बजाउनु त अलि।
भाइको भ्लगमा आकाशे पनि जाओस् है।
आकाशिनी जाँदैछ नि यहाँ। यहाँ बाजेले चाहिँ खतरा बजाउनु हुँदो रहेछ के हो। ल यहाँ अङ्कलले बजाउनुहुन्छ, लु मिलाउँदै हुन्छ अहिले चाहिँ अङ्कलले। एकछिन सुन्न पर्ने बेला भयो नि त्यहाँ। सुन्नु न त्यहाँ तपाईँ। अरे।
गन्धर्वको धुन त अनि यहीँ आएछ त अनि यतै।
ओ, क्या दामी हो। खतरा बजाउनु भयो। अरूले कुदाउँदा चाहिँ पुरा कस्तो कस्तो लाग्दो रहेछ र आफूले नै अहिले चाहिँ मै नै कुदाउँदैछु बाइक चाहिँ। राइट। निन्द्रा पो लाग्ने छ अरूले कुदाउँदा त। अहिले चाहिँ पुरा अफरोडै अफरोड हिँड्दै, यस्तो अफरोड कि आमा डेन्जर, उकालै उकालो छ। यस्तोको बाइक चाहिँ पुरानो थोत्रे छ भने चाहिँ बाइकले तान्दा नतान्ने त्यस्तो खतरा ठाउँमा हामी चाहिँ हिँड्दैछौँ अहिले। आमा अहिले त 12 बजिसक्यो, कति बजी पुग्छ? हजुर? खै कता त्यो शङ्कर दाईको बाइक चाहिँ अलिकति पुरानो पुरानो भएको कारणले त्यो चाहिँ तान्दैन जस्तो छ कि हो कुनि, आएकै छैन, अघिदेखि पर्खिरहेको छौँ हामीले। यता पारि पारि हेर्नु त आमा कस्तो दामी ठाउँ छ। ओहो हो, यो चाहिँ आमा फ्लटै दामी छ है। सो अहिले चाहिँ हामी उकालो जाँदैछौँ, एकदम बाटो त के हो यो डेन्जर छ है आम्मामा। तल तल झन् अझै कस्तो खतरा, उकालै मात्रै उकालै मात्रै। के साह्रो हो यो। घुम्न त आइयो, गाह्रो भयो, गाह्रो भयो। कस्तो भयो? हामी सर्टकट आयो नि त। बाटो चाहिँ साह्रै सानो रहेछ, हेर्नु न आम्मामा, यत्रो बाटो छ। मान्छेहरू आउँदैछ यता तपाईँ हेर्नु नि आम्मामा, जाने त मान्छे त टन्नै हो टन्नै। आम्मामा, लु आइपुग्यो लु। बाटो कडा।
बाटो कडा छ, अब 1 घन्टामा
आज भैँसे 15 मिनटदेखि फेरि 1 घन्टा लाग्ने रे लु आन्टी बस्नु। आम्मामा, टाइम त दरै खाने भयो नि हो, बाफ्रे मार्ने भयो। अब कहिले पुग्ने हो? 2 बजी चाहिँ पुग्ला जस्तो छ। बाइक चाहिँ ठेल्दै ल्याउनु पर्ने यस्तो डेन्जर नि आम्मामा, शङ्कर दाले ठेल्दै ठेल्दै ल्याउँदैछ। मै के हो बाटो यो, कम डेन्जर छ। बुइ के हो यो भिर? आम्मामा, यस्तो खतरा डेन्जर रहेछ ठाउँ त, मैले यस्तो सोचेको थिइनँ। ऊ माथि पनि सल्लाह घारी छ पुरै एरिया। आम्मामामामा, हैट, मार्ने भयो आज त। ल्याउँदैछ अहिले चाहिँ। ल्यायो, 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 ल्यायो। तानायो, तानायो, तानायो। ल, ल, ल। ठेल्नु न एकजना अलिक गर। बाटोले त उ। तान्नु अङ्कल, जानु, जानु तपाईँ। ठेल्दै ठेल्दै आफै ठेल्दै ठेल्दै लानुपर्ने। गाडीले चाहिँ तान्छ भनेर ल्याएको, तर गाडीलाई चाहिँ उसले ठेलेर लानुपर्ने अवस्था चाहिँ। आम्मा, बाटो त लु चार रातेको माने मैले। ल्याऊ, ल्याऊ, ल्याऊ। गाह्रो भयो। अहिले चाहिँ भैँसे पोखरी आइपुगिसक्यौँ है। ए, भैँसे पोखरी किन भनेको त भैँसी पनि रहेछ नि त यहाँ। यहाँ चाहिँ भैँसी पनि रहेछ, अनि यहाँबाट चाहिँ भैँसे पोखरी लेखिरहेको छ कि, यहाँबाट पनि 1 घन्टा लाग्छ अरे कि। म कहाँ हो, कहाँ हो? यता माथितिर। आम्मा, यस्तो दामी ठाउँमा आयो। अहिले त आमा चौरी न चौरी, चार राते त पुगेको छैन, तर पनि आम्मा, यो सबै गुराँस छ तल तलको, तर चिसोको कारणले फुलेन जस्तो छ यतातिर चाहिँ गुराँस चाहिँ। हेर्नु कस्तो चौरी दामी। नसोचेको ठाउँमा आयो। अहिले एकछिनमा चौरी चाहिँ त्यहाँनिर याकहरू कस्तो दामी देख्छ मलाई, एकछिनमा हेरौँ है। यताको बाटो हो रे वा। अहिले चाहिँ अघि चाहिँ एकदमै नराम्रो थियो, अहिले चाहिँ पुरा ठिक छ। अहिले आन्टीलाई माथि पुऱ्याएर आएको, एउटा बाइकले चाहिँ कामै गरेन क्या हाम्रो, त्यो चाहिँ पुरा बिग्रेको जस्तो भइरहेको छ क्या, त्यो तान्दा नतान्ने भएर चाहिँ लेकमा चढेपछि के भएको नि। अनि अहिले चाहिँ हामी अङ्कललाई लिनु लागि आएको म चाहिँ। आम्मामा, बाटो फेरि अप्ठ्यारो छ।
लियारे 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 जङ्गल हेर्नु न, आमामामा जङ्गल, यताकोतिरको जङ्गल चाहिँ नि मलाई डेन्जर कस्तो दामी दामी लाग्यो क्या यताको जङ्गल चाहिँ। अब चार राते त पुगेकै छैनौँ, 2 बजे 2:30 भइसकिसक्यो। चार राते त सम्झिने पानी चम्किने जस्तै भइरहेछ है। अब चार राते पुगेपछि चाहिँ देखाउँला भनेको छैन, कहाँ हो कहाँ कहाँ पुग्यो पुग्यो। अहिलेसम्म नामो सानो छैन चार रातेको चाहिँ। हेरौँ अब। चार राते त गयो गयो, के भयो मान्छेहरू फर्किँदैछ मान्छेहरू, हामी त भर्खर जाँदैछौँ। अनि अगाडि हेर्नु चाहिँ गुराँस हेर्नु, आमा गुराँस पनि दामी फुलेको छ। म चाहिँ मान्छे ओसारेको छ यता फेरि ओयो आयो आयो, फेरि आन्टीलाई लिन आएको अघि अङ्कललाई पुऱ्याएर फेरि पाल्ले पिल्लो वरपर वरपर गर्दैछु म चाहिँ। बाटोहरू न आम्मामा अन्धकार खालको छ क्या बाटो त, आम्मामा बाटो त अन्धकार खालको छ नि आम्मामा। मान्छेहरूले ठेल्दै ल्याउँदैछ। यता चाहिँ के हो, लेकमा चाहिँ गाडी नै बिग्रिन्छ कि के हो?
लेख लाग्छ नि त गाडीलाई।
गाडीलाई लेख लाग्यो के हो? गाडीलाई लेख लागेन त, त्यता चाहिँ लेख लाग्यो रे। अरे बाफ रे, गाह्रो छ, चार रातै पुग्नु नै लाग्ने भयो दिनभरि। यो चाहिँ कुन पोखरी, यहाँ पोखरी रहेछ, एकछिन बस्दै चाहिँ माथि नपुगिकन जलजले पोखरीमा आइसक्यौँ। अहिले चाहिँ हामी तल चाहिँ हाम्रो जलजले होटल छ भने फिदिममा चाहिँ यहाँ चाहिँ जलजले पोखरी सो तपाईँ हेर्न सक्नुहुन्छ। पुरा लेकमा कसरी भयो होला यार, यस्तो धेरै मिटर अग्लो छ चाहिँ पुरा, तर पनि यत्रो छ क्या
ढिलो भए पर्ला झन्डुमा पुग्नुपर्ने।
जलजले पोखरी। फोटो चाहिँ फेरि हान्नै पऱ्यो यस्तो ठाउँमा आएपछि। अहिले चाहिँ मरितरी हामी चाहिँ अहिले चाहिँ गेटमा आइसक्यौँ, फालेलुङ चौरी पर्यटन महोत्सवमा आइसक्यौँ। अहिले अब अझै कति टाइम लाग्ने हो, मान्छेहरू यतै बसिरहेछ, कतिजना कति फर्किरहेछ, कति जाँदैछ, हामी चाहिँ पुगेको पनि छैन, कति टाइम लाग्ने हो अहिले। आमामा चार राते भनेको किन चार राते भनेर भन्यो, मैले सोचिरहेको थिएँ पुरा रातै पर्दछ दिनमा नि। मेरो न गाडीवालाहरू नि आमामा प्याका प्याका, आज त मोज मस्ती हुने भयो गाडीवालाहरूको नि। उयो हो चार राते बाई बाई रे ला पार्ने भयो। माथि पुगेर आइसकेपछि हामी चाहिँ अब अलिकति टाइम छ, जस्ट कति भने 10 मिनटमा चाहिँ पुग्छौँ हामी, तर उकालै उकालो रहेछ लास्ट।
कति टाढो छ भाइ यहाँबाट?
10 मिनट लाग्छ यस, सबजना यहीँ बसेछ।
अझै?
लेकमा चाहिँ के भयो भन्दाखेरि एउटा कमजोरी चाहिँ हुँदो रहेछ बाइकलाई, त्यो धेरै कुदाएर कुदाएर होला नतान्ने के, ताने नखुलिएको जस्तो अनुभव हुने के, तान्दै नतान्ने रहेछ के, त्यो भएर बिजोक बाइकवालाहरूको चाहिँ। चार रातेको हामी पोखरी आएको, पोखरी नै नदेख्दो रहेछ, ऊ पर गाडी आउँदैछ त्यो नि देख्दैन। हेर्नु ल गाडी अहिले आइरहेछ, त्यहाँ आइरहेछ आइरहेछ आइरहेछ, ऊ ऊ ऊ बत्ती दिउँसै बत्ती बाल्न परिरहेछ यहाँ त, 2 साढे मात्रै हुँदैछ। अनि पुरानो यो अस्ति देख्ने त्यो भिडियोमा देखिरहेको हुन्थ्यो नि त तपाईँहरूले, यो पोखरी त पुरा हुस्से लागेर ड्याम्मै छ। ए झन्डै अर्को बाइकमा ठोक्यो त। जम जम सकर दाइ लाग्यो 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 अगाडि जम जम। गाह्रो भयो आज, मान्छे ऊ अगाडि आएको नदेख्दो रहेछ के। अब के गर्नु हजुर, जाम परियो, जाम नि यस्तो पर्यो कि नेपालको सबै गाडी चाहिँ यहीँ आएर थुप्रेको जस्तो भयो। हेर्नु न, अघि आउँदाखेरि जाम थिएन, हामी पछाडि बसेको, तर यहाँ चाहिँ पुरा जाम। हेर्नु न, आमामामा हाम्रो गाडी राख्ने बाइक राख्ने ठाउँ पनि छैन कि, कति पुग्दैछ कति आउँदैछ। हेर्नु लाइन त्यहाँ परबाट लाइन छ पुरा, तर नदेख्दो रहेछ हुस्सेले पुरै। आज यतातिर चार रात चाहिँ बित्ने जस्तो छ। चार रातै किन भनेको भनेर चाहिँ प्रश्न गर्नुहुन्छ भने चाहिँ एन्सर यतै छ, चार रात। एडभेन्चर बाइकहरू चाहिँ बवाल बवाल आएको रहेछ तर आउनु चाहिँ। बाबा रे बाबा, बाइक त कुन हाल्यो छ, बाइक त किराइसरी छ ला। यस्तो एडभेन्चर बाइकहरू छ कि लाइक बुलेट चाहिँ बवालै रहेछ है, बुलेटहरू चाहिँ पुरै। इन्डियन मान्छेहरू चाहिँ पुरा आउँछ अरे यतातिर भन्ने चाहिँ मैले सुनिरहेको थिएँ, तर खै अहिले चाहिँ हुस्से अलिअलि घट्यो है, घट्यो हुस्से चाहिँ पुरै। अहिले चाहिँ यता यता चाहिँ घटेर लाइने परबाट लाइने छ यतासम्म। तपाईँहरूलाई म इन्डियन मान्छे चाहिँ म देखाउँछु, बोल्न चाहिँ बोल्दैन होला तर देखाउँछु। बुलेट बाइकमा छ अगाडि अगाडि आउँदैछ है, म देखाउँछु ल। क्या डेन्जर, यस्तो एडभेन्चर तरिकाले आज बुलेटमा तर पनि त्यो नि। This one guys, hey Indian, यही वाउ इन्डियन म्यान यो क्या डेन्जर भराइरहेछ नि मान्छेहरू। आम्मा हो रे हो रे, वाउ के हो नेपाली नै हो के हो यार? झन्डा त यहाँ त नेपाली छ त, नेपालको।
यस्तो सिन चाहिँ मैले पहिलो पटक देख्दैछु है, घुम्न जाँदा पनि यस्तो सिन चाहिँ अरू बेला चाहिँ लाइक मैले यस्तो चाहिँ देखेको थिएन नि त। यस्तो खतरा चाहिँ मान्छेहरू पुरा होल, यति धेरै मान्छे कि आमामामामा अझै आउँदैछ कति हो कति। त्यहाँ पर त्यहाँ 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 पर हामी चाहिँ बसिरहेको थियो शङ्कर त हेर्नु, हाम्रो गाडी गाउँको गाडी पनि छ, हाम्रो गाडी चाहिँ यहाँ रहेछ। र यो गाडी चाहिँ 3 बजी घरबाट हिँड्ने गाडी चाहिँ 3 बजी हिँडेको अरे घरबाट के, अहिले त फर्किँदै रहेछ, हामी जान्दै मात्रै छौँ। ल हेरौँ है यहाँनिर हाम्रो जनताहरू हाम्रो गाउँको आमामामामा 3 बजीतिर हिँड्ने।
किन ढिलो?
ल ल ल पुग्यो, सबैजना पुगेर आइसक्यो, हामी जाँदैछौँ। पछाडि ब्याक सिटमा पनि पक्का यति धेरै मान्छे छ क्या, मार्ने भयो। यो मान्छेलाई कहाँ छिराएको थियो नि, आमामा डेन्जर भएको गाडीवालालाई। अब चाहिँ गेट चाहिँ पुग्यो, अर्को चाहिँ तलको गेट चाहिँ फाट्यो भने यो चाहिँ अब पुग्यो बजार भन्दा भयो टक्कै। सो फाइनली हामी चाहिँ चार राति आइसक्यौँ र यहाँ दुईटा बाइक चाहिँ हामीले यतातिर थर्काइदियौँ भने यहाँ चाहिँ पुरा टेन्टहरू लगाएर मान्छेहरू बस्दै रहेछ। हुस्सेले गर्दा केही नदेख्ने भए कार्यक्रममा कहाँ बजिरहेछ भन्ने कुरा नि
कसले हेर्दैछ त्यो पनि थाहा छैन,
को के गर्दैछ त्यही नदेख्दो रहेछ। यहाँ कार्यक्रम हुँदैछ अरे क्या। अब अङ्कल आन्टी कहाँ हरायो त्यो नि खोज्नुपर्ने बेला भयो। अब हामीले यहाँ बिजोग बनाएर चार राते त के हो त, रातै पऱ्यो त यार। अहिले चाहिँ आउँदा आउँदा 3:10 भइसकेर घुम्नै नपर्ला जस्तो भयो। त्यहाँ त पुरा होटलहरू चाहिँ पुरा रहेछ। मैले चाहिँ सोचेको थिएँ त्यस्तो यति साह्रो सिटी लेकमा पनि यस्तो होटल हुन्छ भनेर चाहिँ पुरा होटल चाहिँ एरियाभरि रहेछ है। रहनु चाहिँ कति छ त्यो चाहिँ पत्ता चाहिँ लगाउन दिनँ म। यहाँ कतै रुख छैन, एउटा मात्रै चिर्लिङ्गै रुख छ है। शङ्कर दाले चाहिँ यहाँ फोन गर्दै हुन्छ अङ्कल आन्टी कहाँ हरायो भनेर। हामी चाहिँ अचम्मै छौँ, फोन गरेको नेटै नचल्दो रहेछ क्या। पहिलो कुरा त भन्नुपर्दाखेरि नेट नचलेरकै कारणले न मान्छे नभेट्दा हरायो भने त यस्तो अवस्था।
फोन पनि लाग्दैन रहेछ।
फोन पनि लाग्दैन रहेछ। अब कहाँ खोज्ने मान्छे, अब अचम्म छ, हरायो अब मान्छेहरू यार। आम्मामा के हो यो घर त पुरा चुली चुलीवाला छ त हौ। हामी चाहिँ याक हेर्नु गएको, कहाँ छ याक यार? उफ चौरी भन्दै थियो, चौरी हेर्न गएको, चौरी कहाँ छ कुनि। यता पछाडि चाहिँ सबै पसल रहेछ, याक चाहिँ फेरि यहाँ रहेछ है। अरे यसले एक चाहिँ हान्नु पाएँ भने फेरि नि गाड मस्काउने रहेछ। चढ्न चाहिँ मिल्दैन के हो?
मिल्छ मिल्छ।
क्या डेन्जर हो यसको सिङ त आमा कत्रो ठुलो मार्ने रहेछ। ए याकको यस्तो हान्दैन यसले, हान्छ
क्या पर्दा सानीमा छ क्या हो?
अलग्गै समायो भने चाहिँ हान्छ अरे यसले। यसको चाहिँ यसलाई चाहिँ याक होइन फम्जु भन्छ अरे, फम्जु भन्छ अरे। याक चाहिँ माथि छ अरे है, अलि झ्याम्ले हुन्छ अरे याक चाहिँ। सो यहाँ चाहिँ आन्टी चढ्नु हुने अरे, आन्टीले चाहिँ बसेर चाहिँ फोटो सोटो हान्नु हुने अरे भन्छ। लोड्छ लोड्छ लोड्छ, ए चढ्यो, थाम्दा रहेछ, जुरुकै पुग्थ्यो त। झर्ने कसरी भन्ने भइरहेछ यहाँ। लिया झऱ्यो। यसको सिङले हान्ने चाहिँ के बनाउँछ होला जस्तो लागिरहेछ मलाई। अब आएपछि त यो फम्जु भन्छ, फम्जुमा चाहिँ एकचोटि चाहिँ बसेर फोटो खिच्नु पर्यो। फोटो चाहिँ राम्रो आउँदैन होला, तर पनि एकचोटि चाहिँ चढ्नु चाहिँ पऱ्यो यहाँनिर। अब सोचिरहेको छु। यहाँ चाहिँ 100मा अनि चढेर फोटो खिच्न पाइन्छ है यहाँ चाहिँ।
यो खिम्जु कि के चढ्नुको लागि चाहिँ 100 रुपियाँ लाग्दो रहेछ हौ। हेर्नु न कति डेन्जर छ। ल ल यो ब्लक माइला चढ्दैछ।
घोडा जस्तो साथेन घोडा। अहिले चाहिँ चौरीमा कति वर्ष पुग्यो भन्नु त? यसलाई कति वर्ष पुग्यो? यसले चाहिँ 7 वर्ष पुग्छ, 7 वर्षको त ढकाढक यत्रो यत्रो सिङ। आमामामा यस्तो मजा आउँदो रहेछ कि तपाईँहरू आएर यहाँ बसेर फोटो खिच्दा चढ्यो भने चाहिँ 100 रुपियाँ।
पढाउ भन्यो भने पढाउ, पढाउ हेर नि पढाउ।
हाम्रो चाहिँ बडाउ पर्नु हुँदो रहेछ। तपाईँहरू गुरुङ हो?
लामिछाने गुरुङ भयो।
तपाईँहरू गुरुङ अरे, लामिछाने गुरुङ तपाईँहरू? सेम सेम कास्टमा रहेछ हामी चाहिँ, लामिछाने गुरुङ, लामिछाने गुरुङ। ए चढियो फम्जुको भाइ।
भाइ भयो ल, चढेर पनि ओर्लिने छ हाम्रो ब्लक।
सो अहिले चाहिँ हामी 100 रुपियाँ दिनुपर्ने हुन्छ चढेपछि चाहिँ।
अरे हाने झन्डै
दिएन, बढाउला दिएन।
बडो खै पैसा चाहिँ कसलाई नदिनु, नदिनु भनेर
के गर्नु त?
ठिक छ त। अनि यो त नि गर्नु पऱ्यो नि त नि।
मेरो यो भ्लग बनाउने यो।
अब हाम्रो चाहिँ बडोहरू पढ्नु हुँदो रहेछ है। अब के गर्नु त, यो त बिजनेस हो नि त, यसलाई चाहिँ हामीले दिनु पर्यो। ए
क्या हुँदैन, क्या हुँदैन, के टेन्सन
भागेर जान्छ है फेरि। हामी चाहिँ यहाँनिर शङ्कर दाइले के किन्ने कुरा गऱ्यो?
चौरीको छुर्पी।
चौरीको छुर्पी भाइ कति रुपियाँ भनिदेऊ त?
350।
350 रुपियाँ। भाइलाई चाहिँ हामीले 200मा दिन्छु भन्दैछ, हो कि होइन?
यो रेड बुल चाहिँ कति?
भाइ चुपचाप बस्यो।
कति हो?
कसरी भाइ रेड बुल?
100 रुपियाँ भाइ।
ए ठिक रहेछ, एकदम ठिक रहेछ। चौरी छुर्पी एकदमै महँगो रहेछ है। यो चाहिँ माला लाउँदा नि हुँदो रहेछ।
माला लाएर
अघि एउटा त माला लगाएर गइरहेको थियो त, बाटोमा जाँदा जाँदै माला लगाएको थियो, त्यो पुरा माला लाउने खालको मिल्दो रहेछ क्या। ए शङ्कर दाइले माला पनि हालिसक्यो, चौरीको छुर्पीको माला हालिसक्यो शङ्कर दाइले। भाइ यो चाहिँ घिउ के को? चाउरी।
कसरी केजी? केजी हो यो?
कसरी भाइ?
1200।
1200 रुपियाँ केजी रे चौरीको घिउ। यहाँ आएपछि चौरीको छुर्पी त किन्नु पर्यो भाइ, एउटा छुर्पी क्या यो क्या। ल अब मैले पनि माला लाउने भएँ यो टोपी खोलेर। 350 रुपियाँ एउटालाई। अब के गर्नु, अरू अरू त छैन। 400 500 ठ्याक्क भयो भाइसँग हिसाब चाहिँ। के गर्नु त हौ, चौरीको छुर्पी त लानु पर्यो नि त। अहिले चाहिँ हामी याक हेर्दा जाँदैछौँ। यो तलको यो फम्जु भने चाहिँ यो चाहिँ याक हो है। यसले चाहिँ हाल्छ होला यार। भुइ। ओइ, ओइ, ओइ। यसको सिङ चाहिँ फाटेर रहेछ त नि। कोटाइरहेको सिङ। यो चाहिँ याक हो है, याक। यसलाई चाहिँ पुरा घाँसहरू दिएर आमा टम्म बनाएछ कस्तो। यो याक चाहिँ एकदमै खतरा रिसा हुन्छ र यसको छेउमा गयो भने चाहिँ फेरि एट दिएर तल पुऱ्याइन्छ फेरि। हेरौँ न आमा, यस्तो बवाल देखिरहेछ। अगाडि गएर त्यहाँ गुजुमुजु नि त्यहाँ ए पर के कता बजिरहेछ गीत चाहिँ, ट्याटु र ट्याटु गरिरहेछ। आचो चो चो जाडो भयो, भित्री कोट हाल्छ होला बुढोहरूले चाहिँ, हामी चाहिँ हाल्दैनौँ। ओ कस्तो जाडो भयो, हावा पुरा सरर चलिरहेछ, फुरफुर उडाइदिरहेछ। अहिले चाहिँ हामी खाजा खानु लाग्यो। खाजा खानु चाहिँ कुपन सुपन रेडी। यहाँनिर तिरिसक्यो 1400, 1400-1500। तपाईँलाई हो यो हेर्नु त याकको, आज चाहिँ याकको मासु खाँदैछौँ। याकको मासुसँग खाना खाँदैछौँ है हामी चाहिँ आज। हामी चाहिँ 4जना छौँ र अङ्कलले चाहिँ त्यही मासु चाहिँ नखानुहुने, मासु मात्रै खानुहुने अरे। अनि तर 400 रुपियाँ प्लेट रहेछ कि। अहिले चाहिँ हामी आइसक्यो नि। वेटमा हुन्छ है यी त दुईवटा लिएर आउँदै हुन्छ अङ्कलले लिएर आउनु भइसक्यो। खाना चाहिँ थपी थपी हुन्छ अरे अङ्कलले भन्नुभएको। अब हेरौँ। अरे वाह क्या हो गया यार। शङ्कर दाइ रिभ्यू दिनु कस्तो हुन्छ याकको मासु खाइहाल्नु कस्तो हुन्छ टेस्ट?
राँगाको जस्तो हुन्छ।
यहाँ अङ्कलको नि आइसक्यो यहाँनिर।
तिनवटा ल्याइदिनु न।
ल अङ्कल।
अझै एक प्लेट ल्याइदिनु।
अरे राँगा जस्तो जस्तो हुँदो रहेछ त। जस्तो यति मात्रै चाहिँ 400 रुपियाँ फेरि यसलाई नै आमामामा के साह्रो महँगो नि। एकचोटि हिसाब मिलाएर नि फेरि थपेको कुरामा चाहिँ फेरि 1100 होइन। ओके अहिले चाहिँ खाजासाजा खाइसकेर पनि हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि फेरि आन्टी पनि छुर्पी लानु हुने र छुर्पी किन्न जाँदैछौँ हामी। टेन्ट चाहिँ बवाल रहेछ आम्मा, भित्रको नजरिया चाहिँ खतरा रहेछ, मैले देखिहालेँ। तोङबासँग ट्याक्क परेको बुर्रा हान्दै रहेछ। ओहो अहिलेको ठाउँमा जाँदैछौँ है। त्यो ठन्डा पो थोरा हे तपाईँहरूको।
माला यो कतिको हो भाइ?
यो आमा 3,50,000को होइन, 350को मात्रै हो।
हो र?
तपाईँहरू कति
अब फर्किने तपाईँहरू?
ऊ तल खाजा खाँदै हुन्छ। अब फर्केको अब। ल ल ल ल ल ल ल हेरौँ न यहाँ सबै दोकानहरू चाहिँ यहाँ चाहिँ चिल्लाराम भएछ।
ल ल ल फर्किनुपर्छ है सँगै।
यहाँ जस्ट छ दोकानमा, यता पनि आयो सकेछ, यता पनि जस्ट यहाँ पनि सकेछ। यहाँ चाहिँ किन्दैछ फेरि छुर्पीहरू। यता यहाँ छ रहेछ।
यहाँनिर किन्नु पऱ्यो, यहाँ रहेछ नि त। अरू त सबै खाली खाली भइसक्यो। उता पल्लोपट्टिबाट निक्लिन्छ अरे, यता पल्लोपट्टिबाट। आमा लग लग लग, आन्टीले पनि किन्नुभयो एउटा ट्याक्कैसँगले चिसोमा लगाउने मुखमा। लु तपाईँ नलाउनु, हामी चाहिँ लगाउने हो।
भतिज।
भतिज।
हजुर।
यो चेन्ज गरेको फेरि अघि अर्को थियो, अर्को ल्याएको त्यो चाहिँ।
अब लानु हुने कतै हिँडाउँदै लानु।
एउटा घोडा पनि रहेछ यहाँ। अनि यो भइहाल्यो। यता यो चाहिँ अब लान लागेको घर, यो चाहिँ उल्टो बनाएछ, अघि चाहिँ सुल्टो थियो, त्यहाँ चाहिँ मान्छे बस्न मिल्दैन, अहिले उल्टो बनाएको रहेछ हौ। आम्मामा यो चौरी भयो नि यहाँनिर यसको जिउमा आम्मामा पुरै शीत परिरहेछ यहाँनिर त। अहिले चाहिँ बुढोहरू यहाँ गफ गर्दै हुनुहुन्छ पुरा। आम्मामा हुस्से लागेर हेर न, आमा मुखबाट त सबै धुवाइ धुवाइरहेछ। आम्मा सबजना आम्मा नयाँ साल त मान्छेलाई लागेको जस्तो छ हौ, लड्ने लागिसकेको छ त्यतातिर। यहाँनिर फालेलुङ 4को अध्यक्षज्यू हुनुहुन्छ, यतै सबजना आफ्नो धुनमै। आम्मामा के भन्नु, यस्तै छ बजार। आम्मामा के हो यो बजार, डान्स सान्स चलिरहेछ, यति मान्छे छ यार। हामी चाहिँ बजारमा आएर सोल्टिनीलाई, प्रतीक्षा सोल्टिनीलाई पनि भेटाइसक्यौँ है। यता आऊ। ल कतिखेर जानु हामी चाहिँ? भेना साडी चाहिँ हेर्न, भेट चाहिँ राम्रै छ।
सालीले त डान्स गर्नु जाउँछ भने चाहिँ भेना मारेको।
तारेर लैजाऊ र नि। तारेर लग्यो हुन्छ त। सोल्टिनी त बस्यो त बसेकै। मेरो घर बस न अहिले चाहिँ घर निक्लिन लागेको, सिसा घर थिएन।
भाइ।
आम्मामा सबै शीत परेछ सगर त यार, पुरा शीत परेर नामै लेख्न मिल्ने खालको भएछ। हेर्न यहाँ आम्मामा यो चिसो चाहिँ बढिया, एकदम खतरा चिसो छ यहाँ चाहिँ। हेर्न यहाँ त पानी परिरहेको छ। आम्मामामामा ला गाडी जाम भएछ, के खानुपर्ने अवस्था भयो। किकले नि काम गर्दैन क्या सगर दाइ? ला के गर्ने हो, बिचो घुरे भयो के हो? अह अह कामै गरेन। बढिया चिसोले त मार्ने नि मार्यो, स्टार्टै भएन त अब के गर्ने, समस्या भयो। अब मेरो भाइको पनि चढेको, शङ्कर दाइको चाहिँ मैले ठेल्दैसकेँ। अब यो पनि हेर्न यस्तो किक हान्नुपर्ने, यो नि नयाँ हो नि त, तर पनि किक हान्नु परिरहेको छ। हेर्न यस्तो किक। ओ परमेश्वर भयो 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 यार, भयो भयो, स्टार्ट चाहिँ भयो।
सो अहिले चाहिँ बिहान पनि भइसक्यो, मुखसुख धोइसक्यौँ, खानासाना खाजासाना खाइसक्यौँ हामी चाहिँ। अहिले चाहिँ हामी चाहिँ कता बस्यौँ भन्दाखेरि यतातिर हाम्रो अङ्कलको ससुरालीमा बस्यौँ। अनि पुरा हिजोको चाहिँ हिजो चाहिँ यस्तो मजा नै आएन के, किन भन्दाखेरि त्यो दामी त दामी नै, सबै कुरा दामी नै, तर पुरा घाम लाग्यो भने चाहिँ मजा आउँथ्यो। सबै भ्यू पनि यस्तो दामी एडभेन्चर बबाल देख्थ्यो नि त। अनि इन्डियन मान्छेहरू पनि पुरा बबाल देख्थ्यो, तर मान्छे कामिरहेको थियो। सो त्यही भएर हामी चाहिँ कति भने 1 बजी आएर सुत्यौँ यहाँ, खानासाना नि यतै खायौँ, सुत्यौँ। अनि त ओहो हो वारे वा कस्तो भयो कि हामी चाहिँ सुतेर पनि बेडहरू चाहिँ पुरा यस्तो तरिकाले हामी मिलाएर पनि खाजा पनि खाइसक्यौँ भनेपछि त नि अहिले त कति बज्यो होला, 7-8 बजिसक्यो। हामी चाहिँ निस्किनु पर्ने छ अब घरतिर। पुरा हिजोको चाहिँ भिडियो नै अलिकति कस्तो कस्तो भयो, तर पनि तपाईँहरू भनिदिनु होला, नयाँ हुन्छ भने सेयर अनि सब्सक्राइब गर्नु होला। अनि कस्तो लाग्यो भिडियो त्यो भन्नु होला तपाईँहरूले। छैन, बाई।